गोमन सर्पभन्दा कमको सर्प ऊ देख्नुभयो नि। उब्बुई, यसरी छुनु पनि डर लागिरहेको छ ऊ। बुइ बुइ बच्चा बुइ हेर्नु न, उफ उफ कस्तो गर्दैछ ऊ मुख। आमा, मैले सर्प मारेँ होइन। अनि यदि यो सर्पले मलाई मारेको भए चाहिँ हजुरहरू खुसी हुनुहुन्थ्यो होला है। अब मैले सर्पलाई मारेँ, अब मलाई कति गाली आउँछ भन्ने कुरा त मलाई त्यो राम्रोसँग थाहा छ। Hello, good morning everyone, सेवा नमस्ते, welcome and welcome back to my channel again। साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। एन्ड फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। एन्ड म पनि एकदमै आराम छु भन्ने आजको new day new vlog start गरिरहेको छु साथीहरू। सो अहिले चाहिँ बिहानै फेरि पनि म देखिहाल्नु भयो होइन, मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला हजुरहरूले म कहाँ जाँदैछु भनेर। साथीहरू, एभ्री डे एभ्री मर्निङ म जहिले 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 घाँस काट्न जानुपर्छ साथीहरू, किनभने हाम्रोमा वस्तुहरू धेरै हुन्छ, घाँस काट्नुपर्ने हुन्छ। अनि यहाँ हेर्नु न साथीहरू, यस्तो शीत छ है छु। अनि आमामामा कत्रो मै जत्रो जत्रो घाँस छ साथीहरू। अनि शीत साथीहरू, अझ चाहिँ हाम्रोतिर पानी नपरेको भन्ने दिन रात छैन होइन, कति धेरै पानी पर्दैछ कि अचेल हाम्रोतिर। बरु साउनमा यति धेरै परेको थिएन, यो भदौमा त। अनि साथीहरू, अब हजुरहरूलाई जहिले यस्तै यस्तै भिडियो लिएर आउँछ भन्ने लागेको होला होइन। अब कहीँ जानको लागि चाहिँ साथीहरू मौसमले साथ पनि दिएको छैन। अनि अरू अरू भिडियो बनाउनको लागि, अरू ठाउँतिरको भिडियो बनाउनको लागि चाहिँ अब नानी छ, अनि नानीसँग यस्तो पानीमा डुल्नु घुम्नु पनि भएन। सो म चाहिँ घरमै के के गरिन्छ कसो गरिन्छ त्यसको भिडियो लिएर आउने गर्दैछु। सो साथीहरू, माइन्ड नगरिकन हेरिदिनु होला, कुनै दिन राम्रो राम्रो भिडियोहरू पनि लिएर आउनेछु। सो अहिले चाहिँ म यो गरामा काट्दैछु घाँस मैले। यो चाहिँ हाम्रो बाँझो बारी हो, अनि मैले यति चाहिँ काटिसकेको छु। सो अब यता फेरि पनि म काट्नलाई आइसकेको छु। सो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। अब भने म फटाफट घाँस काट्छु। Stay tune guys. Mummy सर्प भेटाएँ फेरि साथीहरू। ओ my God साथीहरू होइन, मैले फेरि आज सर्प भेटाएको छु है। अनि के साथीहरू, त्यो अस्ति मैले सर्प मारेको भिडियो चाहिँ मेरो भाइरल पनि भएको छ होइन। अनि भाइरल भएकोमा मध्ये चाहिँ कतिले चाहिँ राम्रो कमेन्ट गर्नुभएको छ भने कतिले चाहिँ नराम्रो कमेन्ट गर्नुभएको छ कि। राम्रो चाहिँ अब यस्तो के अरे, त्यो चाहिँ एकदम धेरै धेरै डेन्जर सर्प हो गाउँमा पाउने, त्यसले ठुङ्यो भने चाहिँ त्यसको औषधि पाउँदैन, जोगिएर बस्ने यता त्यता भन्नुभएको छ होइन। नराम्रो कमेन्टहरू चाहिँ पापिनी, त्यसलाई रेस्क्यु गर्नुपर्ने थियो, किन मारेको, यस्तो माऱ्यो भने राम्रो हुँदैन भनेर होइन साथीहरू। अब हामी गाउँमा बस्ने मान्छे है, दिनराति त्यही बारीमा काम गर्नुपर्छ, पानी परोस् या घाम लागोस्, टाउको फुट्ने गरी घाम लागोस् अथवा आफू भिज्ने गरी मान्छे मर्ने खालको पानी आएछ होइन, त्यस्तोमा पनि हामीले चाहिँ घाँसपात गर्नुपर्छ, किनभने हाम्रो वस्तुहरू धेरै हुन्छ। अनि घाँसपात नगरिकन वस्तुहरूलाई फेरि के दिने होइन, मेरो सर्प उम्किसक्यो होला। अनि यो मैले मारेको सर्प चाहिँ एकदम धेरै पहाडको डेन्जर सर्प हो साथीहरू। यसलाई चाहिँ गुर्बे सर्प पनि भन्छ अनि अन्धा सर्प पनि भन्छ है। अनि यसले चाहिँ बेलुका चाहिँ आँखा देख्छ, दिउँसो चाहिँ देख्दैन। यसले ठुङ्यो भने चाहिँ डेन्जर हुन्छ। अनि यहाँ के भन्छ, यसको औषधि अब भनेको बेलामा टाइममा पाउँदैन, यता अब पाए पनि अनि त्यो औषधि कहिलेसम्म चाहिँ लगाउने, कसले काम गर्ने होइन। सो त्यही भएर चाहिँ मैले मारेको थिएँ दिनमा दुईवटा, एकैचोटिमा मैले दुईवटा सर्प भेटेको थिएँ। अनि यो सर्पलाई चाहिँ हाम्रोतिर चाहिँ सबैले मार्छ। अनि अर्को कुरा चाहिँ रेस्क्यु गर्ने भने रेस्क्यु चाहिँ गरेर कसले चाहिँ अब यहाँ हामी यस्तो पहाडको दुर्गम ठाउँमा छ होइन, अनि बोलाएर कसले चाहिँ पक्रेर लान्छ कि रेस्क्यु गर्ने मान्छे। यो सर्प रेस्क्यु गर्ने मान्छेहरू आउँदा त कहाँ पुग्छ पुग्छ होला नि होइन। सो त्यही भएर यो सर्पलाई चाहिँ म मार्नुपर्ने हुन्छ। तर मलाई एकदम डर लाग्छ सर्प भनेदेखि। अब छोडौँ पनि, यसलाई छोडेर के गर्नु, म यहाँ घाँस काट्न आउनुपर्छ दिनरात। अनि तर यो सर्प चाहिँ अलिक सानो सानै रहेछ है साथीहरू, हेर्नु है। मलाई त डर लागिरहेको छ, मलाई सर्प मार्नु डर लाग्छ। अझ के साथीहरू, म मकै खाँदै आइरहेको थिएँ नि, कस्तो घिन लाग्छ। उफ वे मम्मी यसरी बसिरहेको छ। यसको माउ पनि यतै होला साथीहरू, देख्नुभयो कि होइन? बचाऊ, देख्नुभयो होला नि साथीहरू, कस्तो यो डेन्जर सर्प हो भनेर। यसरी बसिरहेको छ यो आमा, देख्नुभयो होला नि होइन? कसरी बसिरहेको छ भन्ने कुरा देख्नुभयो होला नि। अब यसरी छुनु पनि डर लागिरहेको छ। ऊ बुइ बुइ बचाऊ, बुइ छ्या। उह यो उबुइ उह उबुइ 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 देख्नुभयो होला नि कति चङ्खो गर्दैछ है। गोमन सर्पभन्दा कमको सर्प ऊ देख्नुभयो नि। उबुइ कसरी मार्ने होला यसलाई, मलाई कस्तो आङ जिरिङ जिरिङ भइसक्यो हेत्तेरी साथीहरू। अबि लट्ठी ल्याउनु पर्यो क्या साथीहरू, म लट्ठी खोज्नु जानु पर्यो। मेरो यत्तिकै आँट आएन। हेर्दै गर्नु होला है साथीहरू, म लट्ठी लिएर आउँछु। अब कसरी बसिरहेको छ भन्ने कुरा देख्नुभयो होला नि साथीहरू। यो एकदम पहाडको डेन्जर सर्प हो साथीहरू, विषालु सर्प हो यो। यसलाई छोडेर हुन्छ त? अनि म चाहिँ काम गर्ने यहाँ डराउँदै काम गर्ने, अनि तपाईँहरूले भनेर हुन्छ त? अब यसलाई त मार्नै पर्यो जे जसरी भए पनि। यसको माउहरू कता होला, अब कसरी गर्नु साथीहरू? यो सर्प चाहिँ यहाँ छ है। अनि यसलाई म अब लट्ठी लिन जान्छु है। साथीहरू है, मैले लट्ठी लिएर आइसकेँ है। अनि मलाई यस्तो डर लाग्छ नि, अब यसलाई मार्छु, अब म मार्नै पर्छ क्या साथीहरू। यो सर्प छोड्यो भने त अब कहाँ डेन्जर भइहाल्छ नि। यहाँ छ यो सर्प है, मलाई कस्तो डर लागिरहेछ हान्नु चाहिँ यसरी। भुइँ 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 हेर्नु न, उफ उफ कस्तो गर्दैछ मुख आमा। झन् यस्तो सर्पको चाहिँ बच्चाहरू विषालु हुन्छ अरे होइन साथीहरू। आम्मा आम्मा, त्यस्तो हान्दैछ यसले। उफ पर परै उफ उही उही बचाऊ, टाउको कहाँ छ यसको, लाग्दैन पनि त। बुइ उही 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 यसलाई त म चाहिँ यहाँनिर मरिमरि घाँस काट्नुपर्ने, घाम पानी नभइकन तिमीहरू चाहिँ यहाँ आएर बस्ने। अलिक मैले नदेख्ने ठाउँमा कि बस्नु पर्थ्यो नि त। मैले देख्ने ठाउँमा बसेपछि चाहिँ मलाई डर लाग्दैन, तिमीहरू चाहिँ मलाई तर्साउँदै बस्ने। ल मर ल मुलाको साग। आफू चाहिँ यहाँनिर मरिमरि काम गर्ने, तिमीहरू चाहिँ यस्तो न त। बुइ बच्चा भन्नुहुन्छ होला होइन साथीहरू, किन मारेको यस्तो, यस्तोको पनि बाँच्ने मन हुँदैन हामी जस्तै होइन।
उनीहरूको बाँच्ने मन त होला नि साथीहरू। हामी चाहिँ दिनरात यहाँ यसरी काम गर्ने ठाउँमा आएर चाहिँ बस्नुहुन्छ त। ल एकदम छोटो हुन्छ होइन साथीहरू, तर एकदम धेरै डेन्जर है। यस्तो छ है, यसलाई त ल ल ल ल ल ल ल ल लु त भयो। त्यो भएर मलाई ल ल ल ल यसले चाहिँ मलाई ठुँगेको भए चाहिँ तपाईँहरू खुसी हुन्थ्यो होला होइन साथीहरू। देखिहाल्नु भयो त्यो सर्प कस्तो छ भन्ने कुरै। यस्तो छ है, यस्तो हुन्छ है, देखिहाल्नु भयो। यो यसको टाउको मजाले किचाएन भने, पुच्छर चुटाएन भने यो हिँडेर जान्छ अरे क्या साथीहरू। देख्नुभयो होला नि, यस्तो छ यो सर्प है साथीहरू होइन। अनि अर्को कुरा है, मैले सर्प मारेँ होइन, अनि यदि यो सर्पले मलाई मारेको भए चाहिँ हजुरहरू खुसी हुनुहुन्थ्यो होला है। अब मैले सर्पलाई मारेँ, अब मलाई कति गाली आउँछ भन्ने कुरा त मलाई त राम्रोसँग थाहा छ। सो साथीहरू, कसैले पनि नराम्रो कमेन्ट नगरी हेर्नु होला, किनभने यो एकदमै धेरै डेन्जर सर्प हो, मैले बारम्बार भनिरहेको छु। सो हेर्दै गर्नु होला। अब फेरि म घाँस काट्छु, मैले कतिवटा सर्प भेट्ने हो कि आज पनि मलाई डर लागिरहेछ है, मुटु चाहिँ ठिक ठाउँमा छैन। सो त्यही पनि अब घाँस काट्नु पर्ने हुन्छ। सो हेर्दै गर्नु होला है त। अन्त के साथीहरू, एकचोटि सर्प भेटेपछि चाहिँ नि झुकझुक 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 हुन्छ क्या। त्यहाँनिर एउटा सर्पकै कलर खालको के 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 देख्यो भने पनि नि यस्तो आङ जिरिङ हुन्छ है। अब मैले एउटा सर्प भेटेको, मलाई दिनैभरिसम्म पनि सर्प अझै छ कि जस्तो लाग्छ। के गर्नु, त्यही पनि काट्नै पर्छ। सो म फेरि काट्दैछु घाँस, यो त नभेटाउने भगवान्, मलाई त साह्रै डर लाग्छ। अन्त के गाइस, मेरो भारी चाहिँ पुग्यो होइन, एक भारी चाहिँ, अनि अर्को भारी काट्नु पर्ने हुन्छ त्यहाँ छ। अनि यति भारी पुग्यो धन्न, यति काट्दा चाहिँ मैले अरू सर्प चाहिँ भेटाइनँ नि त। अनि यो सर्पलाई चाहिँ अब म यसलाई फेरि जता पाएँ त्यतै फाल्नुहुन्न क्या साथीहरू, यसलाई चाहिँ अब म फाल्छु होइन, अनि म घर लगेर जान्छु। फेरि अर्को भारी घाँस काट्नु पर्ने हुन्छ। सो साथीहरू हेर्दै गर्नु होला है त। साथीहरू म चाहिँ अर्को भारी पनि लगेर घर जाँदैछु है त। अब